यो अमरगढी किल्ला हो। विक्रम सम्वत 1947मा निर्माण भएको यो किल्लाको संरक्षणमा स्थानीय सरकार सक्रिय बनेको छ। सुदूरपश्चिम प्रदेशको केन्द्रभागमा रहेको यो किल्ला 7वटा पहाडी जिल्लाको प्रवेशद्वार पनि हो। अमरगढी नगरपालिका 5 खलङ्गामा रहेको किल्ला जोगाउनु पर्नेमा स्थानीय सहमत छन्।
मैले देखेको किल्लाको एकदम संरचनाहरू होइन एकदम चार्मिङ आकर्षण थिए भने अहिले यो संरचना सब भत्किएको र यसलाई कसैले पनि नहेर्ने, अब स्थानीय सरकार नगरपालिकाले पनि यसमा ध्यान नदिएको जस्तो मलाई लाग्दछ। तर यो स्थानीय नगरपालिकालाई जगजगाउने काम हाम्रो पनि हो र यसलाई चाहिँ चुस्त दुरुस्त र एउटा पुरातात्विक हिसाबले यसको संरक्षण गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
समुद्री सतहबाट लगभग 6500 फिट उचाइमा यो किल्ला रहेको छ। नेपालका 100 पर्यटकीय क्षेत्रमध्ये छनौटमा परेको अमरगढी किल्ला संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। ऐतिहासिक सम्पदाको संरक्षणका लागि अमरगढी नगरपालिकाले काम थालेको बताएको छ।
यो मुलुकको एकीकरणसँग जोडिएको, वीर पुर्खाको वीर गाथासँग जोडिएको क्षेत्र हो। त्यसकारण यसको जगेर्ना गर्ने कुराहरूमा स्थानीय सरकार पनि चिन्तित भएर लागिरहेको छ। हामी निर्वाचित भइसके पछाडि पनि विभिन्न पहलहरू भए, अहिले 100 डेस्टिनेसनमा छनौट भएको छ।
किल्लाको संरक्षणका लागि अमरगढी किल्ला पर्यटन पूर्वाधार विकास समिति गठन समेत गरिएको छ। अहिले पर्याप्त बजेट विनियोजन भएकाले मर्मत सम्भारको कामले गति लिएको पूर्वाधार विकास समितिले जनाएको छ।
यो अमरगढी किल्लाभित्र हामीले अब अहिलेसम्म विभिन्न छलफल गरेर विगतका दिनभन्दा अहिले केही सुधार भएको छ। अब केही सुधार भन्ने क्रममा नि अब यो बजेटिङका कुराहरू जो पुरातत्वबाट बजेटिङ आइरहेको अवस्था छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने कसरी बनाइएको छ। त्यो इस्टिमेटमा यो चारैतिर 350 मिटर प्यारामिटर जो छ त्यसमा चाहिँ यो टाइल लगाउने भन्ने, यो पत्थर लगाउने भन्ने खालको एउटा इस्टिमेट भएको छ। त्यो इस्टिमेट अनुरूप अहिले हामी काम गर्दैछौँ अमरगढी किल्लामा।
ऐतिहासिक गौरव बोकेको यस क्षेत्रकै मुख्य पर्यटकीय आकर्षणका रूपमा रहेकाले स्थानीय सरकारलाई मात्र नभएर प्रदेश सरकारको समेत बलियो आम्दानीको स्रोत बन्ने विश्वास लिइएको छ। डडेलधुराबाट टिभी जर्नालिस्ट उत्तर विष्टको रिपोर्ट।